सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कोरोनाको संक्रमण फैलिन नदिन सुदूरपश्चिमसँग जोडिएका सिमानाका बन्द गर्न सुझाव। नेपाल भारत बस सेवा सञ्चालनमा समेत रोक लगाउन आग्रह। पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि सरकारलाई दबाब दिन देश विदेशबाट सहयोग। SR6सँगै संयुक्त लगानीको प्रस्ताव पनि अलपत्र। कोरोना भाइरसको सन्तास कायमै रहे पनि सुदूरपश्चिममा सतर्कता अपनाउन कन्जुसाई। बजारमा मास्क समेत नपाउँदा जोखिम बढेको गुनासो। र कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकामा कृषि उपज बिक्री तथा संकलन केन्द्र सञ्चालन। डडेलधुरा र बझाङ जिल्लामा औद्योगिक सर्वेक्षण जारी।
हाम्रो यहाँ सफ्टवेयर हार्डवेयर सम्बन्धी सम्पूर्ण काम गरिन्छ। यहाँ विभिन्न किसिमका मोबाइल भिभो, एमआई, स्यामसुङ, ओप्पोका साथै मर्मत तथा मोबाइलका सम्पूर्ण सामान सुपथ मूल्यमा पाइन्छ।
ग्लोबल मोबाइल ग्यालरी, धनगढी चौरा, प्रोपाइटर द्रोण रावल, 9802021902।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
हरेक दिनको कामबाट फुर्सदै छैन भने बिहान उठ, नास्ता बनाऊ, अफिसको लागि खाना बनाऊ, फेरि दिउँसोको नास्ता।
धेरै भोक लागेको छ, नास्ता बनाउन प्लिज।
देख्नुभयो, अब फेरि नास्ता बनाऊ, तर यसमा नो टेन्सन, किनकि मसँग छ दिनेश चिउरा। नास्ता रेडी।
वाह, कति मिठो चिउरा।
तपाई पनि आफ्नो परिवारलाई खुसी बनाउन चाहनुहुन्छ भने रोज्नुहोस् नरम अनि स्वादिलो दिनेश चिउरा।
दिनेशको सुपर फाइन चिउरा, दिनेश चिउरा 1 केजीको आकर्षक प्याकमा बजारमा सर्वत्र उपलब्ध छ।
दिनेश खबर अब विस्तारमा। कैलालीमा बस र अटो ठोकिँदा एकजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। हिजो बिहान 9 बजी पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिकाको चौकी डाँडामा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 4 ख 4528 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको से 1 ह 2114 नम्बरको अटो एकापसमा ठोकिँदा अटोमा सवार एकजनाको मृत्यु भएको हो भने चारजना घाइते भएका हुन्। दुर्घटनामा परी गोदावरी नगरपालिका वडा नम्बर 6 का 53 वर्षीय तुले कोलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। गम्भीर घाइते भएका कोलीको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। सोही ठाउँका 50 वर्षीय नखरी कोली, 25 वर्षका अर्जुन कोली र 25 वर्षकी दुर्गा कोली घाइते भएका प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। अटो चालक गोदावरी नगरपालिका वडा नम्बर 1 विजयनगरका 25 वर्षीय मानबहादुर विक पनि घाइते भएका छन्। उनीहरू सबैको पदमा अस्पतालमा उपचार भइरहेको छ। बस चालक डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 5 बस्ने 24 वर्षीय दीपक राज भट्टराईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता बैतडीमा चट्याङ लागेर एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा शिवनाथ गाउँपालिका 2 टाँडी खर्ककी 12 वर्षीय निर्मला मडै रहेको प्रहरीले जनाएको छ। शनिबार दिउँसो 4 बजेतिर गाईगोरु चराएर घर फर्कदै गरेको अवस्थामा चट्याङ लागेको र घटनास्थलमै निर्मलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक अशोक पालले बताउनुभयो। कोरोनाको संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाउन सुझाव दिइएको छ। सुदूरपश्चिम प्रदेशमा पर्याप्त पूर्व तयारी नरहेका बेला छिमेकी भारतमा कोरोनाको संक्रमण वृद्धि हुँदै गएकाले सबैलाई उच्च सतर्कता अपनाउन सुझाव दिइएको हो। कोरोनाको संक्रमण फैलिन नदिन भारतसँग जोडिएका सीमानाकामा हुने आवागमनमा आंशिक रूपमै भए पनि रोक लगाउन सुझाव समेत दिइएको छ। तर कतिपयले भने केही दिनका लागि पूर्ण रूपमा सीमानाका बन्द गर्न पनि सुझाव दिएका छन्। हरेक व्यक्तिलाई सेल्फ आइसोलेसन अर्थात् एक्लो बस्न समेत आग्रह गरिएको छ। केही समयका लागि नेपाल भारत पारवहन सेवा समेत रोक्नुपर्ने आवश्यकता देखिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई लिएर विश्वव्यापी आपतकाल घोषणा गरिसकेका बेला सुदूरपश्चिममा समेत उच्च सतर्कता अपनाउन सुझाव दिएको हो। विश्वका विकसित मुलुककै लागि चुनौतीका रूपमा देखा परेको कोरोनाको संक्रमण फैलिन नदिन सबैलाई सचेत बन्दै सोही अनुसारका प्रबन्ध गर्न आग्रह गरिएको छ। खास गरी छिमेकी भारत अझ सुदूरपश्चिमसँग जोडिएको उत्तर प्रदेशमा समेत कोरोनाको संक्रमण फैलिसकेको भन्दै सीमानाकामा विशेष सतर्कता अपनाउनु पर्ने देखिएको छ। भारत सरकारले नेपालसँग जोडिएका वीरगञ्ज, रक्सोल, भैरहवा, सुनौली, महेन्द्रनगर, बनबासा र काँकडभिट्टा, रानीगञ्ज बाहेकका नाका आइतबारदेखि बन्द गर्ने भनिसकेका बेला प्रदेशमा पनि आंशिक रूपमै भए पनि नाकाको आवागमनमा रोक लगाउनु पर्ने सरोकारवालाको भनाइ छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्मा।
सीमानाका बन्द गर्नु राम्रो हो, तर पूर्णतः भन्दा पनि आंशिक रूपमा बन्द गर्नु चाहिँ मेरो विचारमा ठिक जस्तो लाग्छ। सबै कुरा बन्द गरेर त साध्य हुँदैन, किनभने हाम्रो जस्तो देश जुन चाहिँ मेजोरिटी जस्तो खाना खाद्य वस्तुदेखि लिएर औषधि उपचारसम्म अरू देशको चाहिँ छिमेकी मुलुकको उसमा चाहिँ निर्भर गर्दछ। त्यस्तो अवस्थामा सीमानाका कम्प्लिटली बन्द गर्नुभन्दा पनि क्वारेन्टाइन सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आइसोलेसन र क्वारेन्टाइन। सीमानाकामा बस्ने हेल्प डेस्कहरू जति हुन्छन् उनीहरूले चाहिँ रोगी हो या होइन भनेर डिटेक्ट गर्ने सबभन्दा ठुलो कुरा हो।
भारतमा अहिलेसम्म 83 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 2 पुगिसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। थप संक्रमण फैलिन नदिनका लागि नेपालसहित पश्चिम बंगाल, बंगलादेशसँग जोडिएका सीमानाका आइतबारदेखि तत्काल बन्द गर्ने भनिसकेको छ। विकसित राष्ट्रमै महामारीका रूपमा देखा परेको कोरोनाको संक्रमण अहिलेसम्म नेपालमा नदेखिए पनि सतर्क रहन आग्रह गरिएको हो। तर कैलालीमा भने सीमानाका बन्द गर्ने विषयमा संघीय सरकारबाट कुनै निर्देशन प्राप्त भइसकेको छैन। यद्यपि सीमा क्षेत्रमा स्थापना गरिएका हेल्थ डेस्कमा कोरोना लक्षित स्वास्थ्य परीक्षणमा कडाई गरिएको दावी गरिएको छ। तर कोरोनाको संक्रमणबाट बच्न सबैले सचेत बन्नुपर्ने आग्रह स्थानीय प्रशासनले गरेको छ। खास गरी कोरोनाबाट बच्न सेल्फ क्वारेन्टाइन अर्थात् एक्लो बस्न, भीडभाड र सभा सम्मेलनमा सरिक नहुन आग्रह गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा।
जिल्ला प्रशासन कार्यालयको तर्फबाट सार्वजनिक हामीले सूचना जारी गरेर सबैलाई चाहिँ अब सुरक्षित हिसाबले बस्ने भनेर आग्रह गरेका छौँ। विशेष गरेर यो भिडभाड भएको ठाउँमा नजाने, सभा सम्मेलनहरू, यो जुलुसहरू यस्तो किसिमको उसमा चाहिँ नजाने चाहिँ अब त्यस्तोमा चाहिँ नजानु हुन सबैलाई आग्रह पहिले पनि गरे हो, अहिले पनि म आग्रह गर्छु। आफू सुरक्षित हिसाबले चाहिँ अब बस्दिनुको लागि म सम्पूर्ण जिल्लावासीलाई अनुरोध गर्छु।
अहिले नेपाल भारत बस सेवा पनि सञ्चालनमा रहेको छ। बसबाट यात्रु ओसार पसार गर्दा समेत कोरोनाको संक्रमण नेपाल भित्रिन सक्ने सम्भावना हुने भएकाले तत्कालका लागि बस सेवा नै बन्द गर्न सुझाव पनि दिइएको छ। कोरोनाको संक्रमण फैलिन नदिन जो जहाँ छ त्यही सुरक्षित स्थानमा रोक्न मात्रै उत्तम विकल्प हुने स्वास्थ्य अधिकारीले बताएका छन्। यता प्रदेशको सामाजिक विकास मन्त्रालयले पनि भारतसँगको पारवहन तत्कालका लागि बन्द गर्न प्रस्ताव गरेको छ। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्का।
भनेपछि अहिले अन्तर्देशीय बसहरूलाई सञ्चालनलाई चाहिँ उ गर्ने अनि अन्तर्देशीय बसहरूलाई चाहिँ गर्नको लागि अब क्याबिनेटमा पठाएको हो, हिजो निर्णय त्यही भयो। प्रदेशले डिसिजन गर्छ, माथिबाट हुन त एउटा डिसिजन त गरेछ होइन, प्रदेशले आवश्यकता अनुसारले त्यहाँ सञ्चालन र उ गर्न सकिनेछ भनेर लेखेको छ। त्यही डिसिजन र अब यहाँको प्रदेशको डिसिजन बाध्य भने यो हुन सक्नेछ।
चीनबाट फैलिएको कोरोना भाइरस छिमेकी भारत सहितका 149 देशमा महामारीका रूपमा देखा परिसकेको छ। अहिले चीनले भने कोरोना नियन्त्रणमा आइसकेको बताएको छ। त्यसको प्रमुख कारण प्रविधिका अतिरिक्त सेल्फ क्वारेन्टाइन नै भएको अधिकारीहरूले बताएका छन्। यता नेपालले भने सीमानाकामा तत्काल आवागमनमा रोक लगाउन भन्दा पनि हाई अलर्टमा राख्दै उच्च सतर्कता अपनाइएको दावी गरिरहेको छ। संघीय सरकारको गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारी।
नेपाल भारत बीचको आवत जावतलाई पनि त्यसलाई प्रभावकारी नियमन गर्ने हिसाबले हामीले चाहिँ हाई अलर्टमा राख्नलाई निर्देशित गरेका छौँ। जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई विशेष गरिकन आवत जावतमा स्वास्थ्य परीक्षणलाई बढी चाहिँ प्रभावकारी बनाउनु पर्ने भन्ने चाहिँ हो त्यसको मूल मनसाय। होइन, सीमाशील नै भन्ने होइन, व्यवस्थित गर्ने, नियमन गर्ने भन्ने कुरा हो।
तर कोरोनाको संक्रमणबाट बच्न भीडभाडबाट टाढा बस्न, मास्कको अनिवार्य प्रयोग गर्न, प्रत्येक आधा घण्टामा करिब 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धुनुपर्ने सुझाव पनि स्वास्थ्यकर्मीले दिएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
फेरि पनि कोरोनाकै प्रसंग। विश्वव्यापी आतंकको विषय बनेको कोरोना भाइरसबाट बच्न सुदूरपश्चिम प्रदेश सरकारले सतर्कता अपनाउन कन्जुसाई गरेको छ। विभिन्न ठाउँमा हेल्थ डेस्क अर्थात् स्वास्थ्य सहायता कक्ष स्थापना गरिए पनि त्यसबाहेकका सावधानी अपनाउन कन्जुसाई गरिएको हो। विश्वका 149 वटै मुलुकमा कोरोनाको संक्रमण फेला परिसकेको छ।
कोरोनाको जोखिमबाट जोगिनका लागि सर्वसाधारणहरूलाई मास्क प्रयोग गर्न प्रदेश र स्थानीय सरकारले आग्रह गरेका छन्। तर बजारमा मास्क समेत नपाउँदा प्रदेशवासी हैरान भएका छन्। सुनौ सहकर्मी मोहन भट्टको रिपोर्ट।
नागरिकको पूर्ण सुरक्षा तथा संवेदनशीलता अपनाउन आग्रह गरेको प्रदेश र स्थानीय सरकारले सावधानी अपनाउनका लागि आवश्यक सामग्री सशुल्क समेत प्रदान गर्न नसकेका हुन्। सरकारले अहिलेसम्म मास्क समेत वितरण गर्न नसकेको गुनासो प्रदेशवासीले गरेका छन्। 149 बढी मुलुकमा कोरोनाको संक्रमण देखा परिसक्दा नेपाल पनि असुरक्षित रहेको विश्व स्वास्थ्य संगठनले नै बताइसकेको छ। तर बजारमा शुल्क तिरेर समेत मास्क नपाउँदा समस्या भएको छ। धनगढीका स्थानीय देवी प्रसाद पोखरेल।
आफ्नो सतर्कता आफूले अपनाउनु पर्यो। सरकारले कार्यक्रम ल्याउने कुरो त अब सरकारतिर चाहिँ गयो भने अलिक अप्ठ्यारै पर्ला। सरकारले गर्ने केही होइन। सरकारले गर्नुपर्ने के हो? खोइ आजसम्म कसैलाई एउटा मास्क दिएको छैन। के गर्छ त्यो सरकार? सरकारमा आउँछ बजेट, एउटा सरकारले के गर्छ यस ठाउँमा? केही गर्दैन।
कोरोना त्रास फैलिएसँगै मास्कको माग सुदूरपश्चिममा पनि बढेको छ। कालो बजारले बजारमा कृत्रिम अभाव सिर्जना भएको भन्दै कैलालीका बजारमा पटक पटक अनुगमन समेत भएको छ। तर बजारभरि मास्क नै नभेटिएको अनुगमन टोलीले बताउँदै आएको छ। तर चिकित्सकहरूले भने मास्क अनिवार्य प्रयोग गर्न सुझाव दिएका छन्। चिकित्सकहरूका अनुसार लगातार प्रयोग गर्दा सर्जिकल मास्कले 6 देखि 8 घण्टासम्म भाइरल संक्रमणबाट जोगाउन सक्छ। फिजिसियन डाक्टर निराजन दत्त शर्मा।
बाहिरबाट छोएको कुरा आफ्नो नाक मुखमा या आँखामा कन्ट्याक्टमा आउँदैन, जहाँबाट चाहिँ मुख्य हिसाबले कोरोना भाइरस मान्छेको शरीरमा प्रवेश गर्दछ। त्यही भएर सरकारले गर्नुपर्ने कुरामा म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी हुलमुलमा हुने ठाउँ या चाहिँ पहाड या दुर्गम क्षेत्रमा पनि साबुनको व्यवस्था सार्वजनिक शौचालयमा या बस पार्कमा र चाहिँ कुनै पनि एयरपोर्टमा कुनै पनि जहाँ मास्क बढी हुन्छन् त्यस्तो ठाउँमा सिनेमा हलको टोइलेटमा होस् साबुनको राम्रो व्यवस्था। अभावको बेलामा राम्रोसँग मास्कको सही सदुपयोग गर्नु पनि हामी नागरिकको एउटा जिम्मेवारी पनि हुन्छ। यदि मास्क चाहिँ राम्रोसँग उपलब्ध छैन भने नर्मल मास्कहरू जुन सिलाइ गरेर पाइन्छ त्यस्तो मास्कलाई नजिकैको हेल्थ पोस्टमा चाहिँ नि अटोक्लेभ गरेर या उसिनेर घरैमा पनि राम्रोसँग पानीमा उसिनेर रियुज गर्न सक्ने, रिसाइकल गर्न सक्ने या रियुज गर्न मिल्ने मास्कहरू पनि पाइन्छ। त्यसमा जोड दिएर गभर्मेन्टले पनि जोड दिँदा राम्रो हुने हो।
यता सुदूरपश्चिम प्रदेश सरकार समेत मास्क तथा सेनिटाइजर वितरणमा उदासीन देखिएको छ। बजारमा मास्क नपाइनु र बाहिरबाट मगाउन सक्ने सम्भावना नरहेको भन्दै प्रदेश सरकार पन्छिन खोजिरहेको छ। तर सीमानाकामा चेक जाँच कक्ष स्थापना गरी कोरोना परीक्षण भइरहेको दावी गरिएको छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की।
कसलाई वितरण गर्ने भने हेल्थ डेस्कमा स्वास्थ्य कर्मीहरूले त्यहाँ दिया छ, बजारमै पाउँदैन त अब हामीले कहाँबाट निकालेर दिने, यहाँ खोजेर निकाल्ने। अब आज केही मिटिङै बसिराखेको हामीले त्यो औषधि व्यवसाय उहाँले पाउँदै पाउँदैन लागेको छैन भन्दै हुनुहुन्छ। अब त्यो ल्याएर कहाँबाट दिने? अब हामीसित टेक्निक त छैन, हेर्नुहोस् हामी लागिरहेका छौँ। 1 मिटरको दूरी कायम गर्नुहोस् भनेको छौँ। उहाँहरूलाई चाहिँ अब त्यो जनरल मास्क नभए भने N95 use गरेर पनि तपाईँहरू बस्नुहोस् भनेको छौँ। अब अहिले हामी त्यो बजारमै उपलब्ध छैन, अब उपलब्धताको लागि सबैले सहजता गरिदिनु पर्यो नि त।
विश्वका 149 मुलुकमा कोरोनाको संक्रमण देखा परेसँगै झण्डै 5000 जनाले ज्यान गुमाइसकेका छन्। छिमेकी मुलुक भारतमा 2 जनाको मृत्यु भइसकेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया केही बेरमा प्रसारण गर्नेछौँ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 19 अनुसार प्रत्येक व्यक्तिलाई कुनै पनि हस्तक्षेप बिना आफ्ना विचारहरू राख्न पाउने अधिकार हुन्छ।
त्यसैगरी नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 19 मै प्रत्येक नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरिएको छ।
संविधानको धारा 19 मा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध नलगाइने प्रत्याभूति गरिएको छ।
नेपालको संविधानले अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको हुनाले र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध अनुमोदन गरेको हुनाले नेपाल यस्ता प्रावधानहरूको पालना र रक्षा गर्न बाध्य रहन्छ।
के अहिले बनिरहेका मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि सम्बन्धी विधेयकले यी नेपालको संविधान, अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि र मूल्य मान्यतालाई पूर्ण आत्मसात गर्न सकेको छ त?
आउनुहोस्, यस्ता विषयमा बहसको थालनी गरौँ र आफ्ना राय सुझावहरू सम्बन्धित निकायमा पुर्याउने प्रयास गरौँ।
यो बारेमा तपाईको विचार के छ? हामी सम्बन्धित निकायमा पुर्याउनेछौँ। त्यसका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई CS type गरी खाली ठाउँ छाडेर 37171 नम्बरमा आफ्नो कुरा लेखेर पठाउनुहोला। त्यस्तै एनटीसी प्रयोगकर्ताले पैसा नै नलाग्ने फोन नम्बर 1660 0100459 र एनसेल प्रयोगकर्ताले 9801571029 मा फोन गर्नुहोला।
के तपाईलाई थाहा छ र? महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। प्रोपाइटर देवी दत्त भट्ट। Phone number 091416405, mobile number 9848483114।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि सरकारलाई दबाब दिन देश विदेशबाट सहयोग संकलन हुन थालेको छ। जलविद्युत आयोजना निर्माणको चर्चा चलेको वर्षौंदेखिसम्म आयोजना अलपत्र परेपछि जनस्तरबाट सहयोग दबाब दिन देश विदेशबाट सहयोग हुन थालेको हो। अहिले पश्चिम सेती आयोजना निर्माणका लागि दबाब दिन बोल्ने थली धनगढीले अभियान चलाएपछि उक्त अभियानलाई धेरैले साथ दिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य गोपाल हमाल र व्यवसायी टेकराज पनेरूले उक्त अभियानमा 20-20 हजार सहयोग गरिसक्नु भएको छ भने हिजो पनि उक्त अभियानमा धेरैले साथ दिएका छन्। उक्त अभियान सञ्चालनका लागि धनगढीलाई अमेरिकाबाट पनि सहयोग मिलेको छ। पश्चिम सेती निर्माणका लागि 1 लाख पत्र अभियान सञ्चालन गरिरहेको बोल्ने थलीलाई गैरआवासीय नेपालीहरूले सहयोग गरेका हुन्। अमेरिका निवास सत्येन्द्र कुमार राय र महेन्द्रनगर घर भई न्युयोर्क बस्दै आउनुभएका मंगल रेग्मीबाट 15-15 हजार पत्र छापाई खर्च सहयोग मिलेको बोल्ने थलीका संयोजक यादव जोशीले बताउनुभयो। डडेलधुरा घर भई हाल अमेरिका बस्दै आउनुभएका भुवन जोशीले एक थान कम्प्युटर सहयोग गर्नुभएको छ। यस्तै नेपाल विद्यार्थी संघ क्षेत्र नम्बर 5 कैलालीका सचिव तथा सामाजिक कार्यमा सक्रिय देवेन्द्र जोशीले जन्मदिनको अवसरमा बोल्ने थली धनगढीलाई सहयोग गर्नुभएको छ। पश्चिम सेती निर्माणका लागि दबाब दिन प्रधानमन्त्रीलाई 1 लाख पत्र संकलन अभियानमा सक्रिय बोल्ने थलीलाई जोशीले सहयोग गर्नुभएको हो। उहाँले बोल्ने थलीलाई 10,000 नगद सहयोग गर्नुभएको हो। यस्तै सोही कार्यक्रममा धनगढी उपमहानगरपालिकाले पनि नगद 31,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। उपमहानगरपालिकाका मेयर निरूपबहादुर ओलीले बोल्ने थलीलाई उपमहानगरपालिकाको तर्फबाट नगद 31,000 सहयोग गर्ने घोषणा गर्नुभएको हो। यसअघि बोल्ने थलीले पश्चिम सेतीका लागि माइतीघर मण्डलामा कचौरा जुलुस, सुदूरपश्चिमबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने 13 जना सांसदसँग छलफल र संगीत संघर्षका कार्यक्रम गरिसकेको छ भने डोटीमा 750 ढोकासहित प्रदर्शन र 750 नागरिक 750 मिनट अनसन बस्ने कार्यक्रम पनि रहेको छ। पश्चिम सेती जलविद्युत आयोजना SR6 आयोजनासँगै संयुक्त रूपमा निर्माण गर्न तयारी सरकारले गरे पनि अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। पश्चिम सेती निर्माण गर्न लगानीकर्ता इच्छुक नदेखिएपछि करिब 27 वर्ष पहिले जाइकाले सामान्य अध्ययन गरेको SR6 आयोजनासँगै पश्चिम सेती निर्माण थाल्ने गरी लगानीकर्ता जुटाउन प्रयास भइरहेको लगानी बोर्डले जनाउँदै आएको छ। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। कोरोनाको संक्रमणबाट जोगिन धेरै देशले सिमानाका नै बन्द गर्ने निर्णय लिएको भन्ने विषयमा धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्।
सन्दीप कडेलले केही समयको लागि सिमानाका बन्द गर्दा नै सही होला भन्नुभएको छ।
भानबहादुर चन्दको विचारमा सबैले पहिला व्यक्तिगत सरसफाईमा ध्यान दिन आवश्यक छ। अर्को कुरा बाहिरबाट आउने रोगको लागि नाकामा विशेष व्यवस्था, चेक जाँचदेखि लिएर बिरामीलाई अलग्गै राख्ने व्यवस्था गर्नुपर्छ।
प्रेम सागर भुलले लेख्नु भएको छ, नेपाललाई कोरोनाको लागि पूर्व तयारी गर्ने धेरै अवसर छ। नेपाल सरकारका जिम्मेवार व्यक्तिले दिएको गैर जिम्मेवारी अभिव्यक्तिले नागरिकमा तरास छाएको छ। त्यसैले आफ्नो सुरक्षा आफै गर्नु अति आवश्यक छ।
गोविन्द गुप्ताले लेख्नु भएको छ, कम्तीमा 2 महिनाको भए पनि सीमानाका वा धनगढीबाट आवत जावत गर्ने दिल्ली, लखनऊ, मथुराको गाडीहरूमा रोक लगाउनुपर्छ।
गडसेरी माइलाले लेख्नु भएको छ, प्रहरीको जस्तै कडा स्वास्थ्य चेकिङ बेरियर बनाउनु पर्ने, 5-5 जनाको स्टाफमा स्वास्थ्यकर्मी पठाउनु पर्ने, स्वास्थ्यकर्मीलाई पर्याप्त मात्रामा औषधि र उपकरण उपलब्ध गराउनु पर्ने, कोरोना संक्रमणको आशंका भएकालाई भन्सार नाकाबाट सेती प्रादेशिक अस्पतालसम्म पुर्याउने सवारी साधन तयारी अवस्थामा राख्नुपर्ने हुन्छ।
उजिर कुँवरले लेख्नु भएको छ, चेक जाँचमा कुनै विश्वासिलो काम होला जस्तो लाग्दैन, त्यसको लागि बोर्डर सिल गर्नै पर्छ। कोरोना आउने सम्भावना भनेको नै भारत हो।
धनीनाथले ठूला मेला महोत्सव वा ठूलो भिडभाड हुने ठाउँ बन्द गर्नुपर्छ, साथै सुदूरपश्चिम प्रवेशद्वारमा कडाइका साथ चेक गर्नुपर्छ भनेर लेख्नु भएको छ।
हर्क बिथाडीले लेख्नु भएको छ, कडाइका साथ सीमानाकामा चेक जाँचको व्यवस्थापन तीनै तहका सरकारले मिलाउन जरुरी देखिन्छ। नेपाल भारत ओहोरदोहोर गर्नुपर्ने नेपालीहरूको स्वास्थ्य अनिवार्य चेक जाँच गर्नुपर्छ। यस भाइरसले विश्वलाई आतंकित पारेको हुनाले सबैले गम्भीर हुनुपर्नेछ।
गोविन्द शर्माले लेख्नु भएको छ, सरकारी निकायले जति हल्ला गरे पनि केही हुनेवाला छैन, त्यो त केवल फेसबुकमा फोटो हालेर हामीले यस्तो गर्यौं उस्तो गर्यौं भनेर सस्तो लोकप्रियताका लागि हो।
विष्णु साईले सकभर केही समयका लागि सीमानाका बन्द गरे राम्रो होइन भने हेल्थ डेस्क 24 घण्टा सञ्चालनमा ल्याउनुपर्छ, मान्छेको चाप हेरेर हेल्थ डेस्कमा स्वास्थ्यकर्मी थप्नुपर्छ भनेर लेख्नु भएको छ।
सिद्धराज पनेरूले लेख्नु भएको छ, भारतको दिल्लीमा कोरोना देखिसकेको छ, धनगढीबाट दिल्ली जाने बस बन्द गर्नु पर्यो, सीमानाकाको चेक जाँचमा कडाई गर्नुपर्छ।
र भरत भट्टले लेख्नु भएको छ, सुदूरपश्चिम प्रदेशका सबै नाकाहरूमा हेल्थ डेस्क स्थापना गरी अत्याधुनिक स्वास्थ्य जाँचका उपकरण सहित जनशक्ति खटाउनुपर्छ र भारतबाट नेपाल प्रवेश गर्ने प्रत्येक व्यक्तिको कडाइका साथ स्वास्थ्य जाँच गर्नुपर्दछ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। बाँकी खबर। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 सुरु भएको छ। फागुनको दोस्रो साताबाट राष्ट्रिय औद्योगिक सर्वेक्षण सुरु भएको हो। तथ्याङ्क कार्यालय डडेलधुराका प्रमुख तथ्याङ्क अधिकृत चन्द्रबहादुर पालले सर्वेक्षण प्रत्येक 10 वर्षको अन्तरालमा हुँदै आएको बताउँदै यसपटकको सर्वेक्षण विगतभन्दा विशेष हुने बताउनुभयो। डडेलधुरामा 65वटा र बझाङमा 85 गरी 150वटा सर्वेक्षणमा परेका उद्योग प्रतिष्ठानहरू रहेका छन्। प्रमुख पालका अनुसार 10 भन्दा बढी कामदार भएको उद्योगको गणना हुनेछ भने सोभन्दा कम कामदार भएका उद्योगको सर्वेक्षण हुनेछ। सर्वेक्षणका लागि 2 जना गणकलाई खटाइएको छ। बझाङका 6 स्थानीय तहमा शनिबारबाट दादुरा रुबेला विरुद्धको खोप लगाउने अभियान सुरु भएको छ। 12वटा स्थानीय तह रहेको जिल्लाको जयपृथ्वी नगरपालिका, बुङ्गल नगरपालिका, मस्टा गाउँपालिका, बित्थरचिर गाउँपालिका, थलारा गाउँपालिका र केदारेश्वर गाउँपालिकामा दादुरा रुबेला विरुद्धको खोप लगाउने अभियान सुरु भएको स्वास्थ्य कार्यालय बझाङका प्रमुख तथा खोप अधिकृत भानु जोशीले बताउनुभयो। बझाङ जिल्लामा 2 चरणमा यो अभियान सञ्चालन गरिने भएको छ। पहिलो चरण अन्तर्गत चैत्र 1 गतेदेखि 9 गतेसम्म अभियान सञ्चालन हुनेछ भने दोस्रो चरणको अभियान चैत्र 15 गतेदेखि 23 गतेसम्म सञ्चालन गरिने भएको छ। दोस्रो चरणमा जिल्लाको 26 पाथीभेरा गाउँपालिका, खप्तर छन्ना गाउँपालिका, सुकमा गाउँपालिका, साइपाल गाउँपालिका, दुर्गाथली गाउँपालिका र तलकोट गाउँपालिकामा खोप अभियान सञ्चालन गरिने स्वास्थ्य कार्यालयले जनाएको छ। दादुरा रुबेला राष्ट्रिय खोप अभियान अन्तर्गत जिल्लाभरिमा झण्डै 24,000 बालबालिकालाई खोप लगाइने जनाइएको छ। जन्मेकै 9 महिनादेखि 5 वर्षसम्मका सम्पूर्ण बालबालिकाहरूलाई खोप लगाइने भएको हो। सरकार सन् 2023 भित्रमा नेपाललाई दादुरा रुबेला मुक्त घोषणा गर्ने लक्ष्यका साथ अभियानमा जुटेको छ। दिनेश खबरमा फेरि भने एकैछिन ब्रेकको पालो।
सस्तो होइन गुणस्तर रोजौं, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौं। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल
Rajbhandari Suppliers, manufacturer and suppliers of tie, belt, bag, nameplate, T-shirt, tracksuit, socks, label, monogram, etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
राजभण्डारी सप्लायर्स, धनगढी 3, मित्रनगर।
प्रोप्राइटर विवेक राज भण्डारी।
9858421028, 9801721028, 0914116650। इमेल rajbhandarivivek339@gmail.com।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3, बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091415079 र मोबाइल 9804608451।
अल इन वान थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ। 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
श्री गणेश लक्ष्मी इन्टरप्राइजेस, बस पार्क नजिक, मेन रोड, धनगढी। Phone number 091522091।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। किसानले उत्पादन गरेका कृषि उपज बिक्री वितरणका लागि कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 10 झलारी बजारमा कृषि उपज बिक्री तथा संकलन केन्द्र सञ्चालनमा ल्याइएको छ। नवीकरण बचत तथा ऋण सहकारी संस्थाले शनिबारदेखि सञ्चालनमा ल्याएको केन्द्रको नगर प्रमुख दिलबहादुर एरले उद्घाटन गर्नुभएको छ। उहाँले संकलन केन्द्र सञ्चालनमा आएपछि किसानले उत्पादन गरेका तरकारी, दलहन, तेलहन र अन्य उत्पादन बिक्री गर्न सहज हुने बताउनुभयो। किसानका हितलाई ध्यानमा राख्दै नगरपालिकाले किसानका लागि कृषि औजार, उन्नत बिउ बिजन र व्यावसायिक खेतीका लागि अनुदानका कार्यक्रम सञ्चालन गरिँदै आएको उहाँले बताउनुभयो। सो अवसरमा सहकारीका अध्यक्ष धनबहादुर चौधरीले सहकारीमा आबद्ध भई आधुनिक र व्यावसायिक रूपमा खेती गर्दै आएका 62 समूहका 1000 बढी किसान केन्द्रबाट लाभान्वित हुने बताउनुभयो। केन्द्र सञ्चालनका लागि आधा दर्जन बढी दात्री संस्थाहरूले सहकारीलाई सहयोग गरेका छन्। सञ्चालनमा ल्याइएको केन्द्रले तरकारीको बजारीकरणमा बढी जोड दिने बताइएको छ। साहित्यकार एवं प्राध्यापक डाक्टर दुर्गाप्रसाद डीबी भण्डारीको मृत्यु भएको छ। लामो समयदेखि फोक्सो सम्बन्धी रोगले ग्रसित उहाँको राजधानीको ह्याम अस्पतालमा उपचारका क्रममा 84 वर्षको उमेरमा निधन भएको हो। साहित्यकार भण्डारीका रोदी र फूल, त्यो धरती त्यो आकाश, मृगस्थली, निरो बाँसुरी बजाइरहेछ लगायत निबन्ध संग्रह प्रकाशित छन्। डोटीको निरौलीमा जन्मिनुभएका भण्डारीले साहित्यसँगै प्राध्यापनमा पनि सक्रिय रहनु भएको थियो। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो।
आजको स्रष्टा र सिर्जना साहित्यकार मिहिलाल उपाध्यायप्रति केन्द्रित छ। डोटी जिल्लाको सदरमुकामदेखि झण्डै 70 किलोमिटरको दूरीमा रहेको साबिकको चौरा चौतारा गाविस वडा नम्बर 4 खत्याडीमा जन्मिनुभएका हिमीलाल उपाध्यायलाई अहिले 68 वर्ष पुग्यो। अध्ययनकै लागि 2024 सालमा धनगढी आउने अवसर जुरेसँगै उपाध्यायलाई पत्र पत्रिका पढ्ने र अन्य स्रष्टाहरूको कृति अध्ययन गर्ने मौका पनि मिल्यो। सोही क्रममा उहाँलाई पनि साहित्यको मायाले तानेपछि त्यसैमा रमाउन थाल्नुभयो। औपचारिक रूपमा 2031 सालदेखि साहित्य लेखनीमा प्रवेश गर्नुभएका उपाध्यायले कृति सार्वजनिक गर्न धेरै समय लगाउनुभयो। उहाँले अध्ययनको लामो अनुभवलाई अँगाल्दै 2053 सालमा पहिलो पटक कसम यो माटोको कविता संग्रह सार्वजनिक गर्नुभयो।
आएको मान्छे एउटा यो के गरोस् बिचरा भिखारी त्यो, आँगा लुगा न पेटमा गाँसो झुन्डिरहेको, पिठीतिर हेर्दा दाङ्गै देखिने, मुखतिर हेर्दा आँसु बगा खसाली रुने, शरीर उसको अस्थि पञ्जरे जस्तै, खुट्टाको चिरा भदौरे भल्को जस्तै, जिरिङ्ग कपाल लटा जस्तो चेहरा हेर्दा स्वास परेको, दारे जुङ्गा झम्म फुलेको, लुगा फाटो लहरा भएको।
राष्ट्रप्रति ओतप्रोत भावना समेटिने शब्दहरूको माला उनी कविता सिर्जना गर्नुभएका उपाध्यायको कसम यो माटोको कविता संग्रह सार्वजनिक भएपछि साहित्यको यात्राले पनि गति लियो। 2053 सालदेखि 2064 सालसम्मको 11 वर्षको अवधिमा थप दुईवटा कृति सार्वजनिक गर्न सफल हुनुभयो साहित्यकार उपाध्याय। यो अवधिमा बदलाको प्रेरणा कविता संग्रह र कैलाशमान सरोवर यात्रा संस्मरण सार्वजनिक भयो। तर त्यसपछि भने झण्डै 12 वर्षको अवधिमा एकवटा कृति मात्र सार्वजनिक भएको छ। यद्यपि तयारी भने थप 4 कृतिको भइरहेको उहाँले बताउनुभयो।
डायरीहरू भर्दा भरिँदा भरिँदै त्यतिखेर यहाँ पत्र पत्रिकाहरू थिएनन्। वार्ता साप्ताहिकमा म कहिलेकाहीँ हुलाकबाट कविता पठाउँथेँ। साहित्य लेखन सँगसँगै म संस्थागत सर्भिस पनि गर्थेँ। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल खाद्य संस्थानमा सर्भिस गरेँ। मैले 37 वर्ष चाहन्छु त्यसमा सर्भिस गरेँ। सर्भिसको पिरियडमा मैले यो 3वटा किताब छ नि त्यही पिरियडमा चाहिँ निकालेको हो मैले।
उपाध्यायले पछिल्लो पटक सार्वजनिक गरेको कृति हो मन्धरी लोक महाकाव्य। यो सँगै उपाध्यायका पाठकहरूले 12 वर्षपछि मात्रै उहाँको नयाँ कृति अध्ययन गर्ने मौका पाए। उहाँले लामो समयको अन्तरालपछि मात्रै कृति प्रकाशन गर्ने गर्नुभएको छ। यो उहाँको रहर होइन, बाध्यता हो। सुरुवातमा लेखिएका साहित्यहरू आर्थिक तथा छापाखानाको अभावका कारण ओझेलमा परे। पछिल्लो समयमा नयाँ प्रविधि आएसँगै कृति सार्वजनिक गर्न त सजिलो छ। यसैबीच उहाँले पनि यसै वर्ष लोक महाकाव्य सार्वजनिक गर्नुभएको छ।
पापिष्टहरू फर्केर आई घरमा पसेका, खारकुर गरी लगाई आगो फरार भएका। आगोको ज्वाला उठेको अग्नि दन्दनी बलेछ, बाँधेको पोको लिनलाई भित्र त्यो पनि जलेछ। घरमा आगो कसरी लाग्यो कसैले देखेन, दैवको लीला रहेछ पक्का कोही त थिएन। अन्याय गरी जो पाप गर्छ विचार नगरी, उसको बलो कसरी होला अन्याय बेसरी।
आफ्नो जागिरलाई पहिलो प्राथमिकता दिएर उपाध्यायले साहित्यलाई दोस्रो श्रेणीमा राख्नु भएको थियो। 2032 सालदेखि 40 सालसम्म सेती महाकाली धान चामल कम्पनीमा काम गर्नुभएका हिमीलाल 2041 सालदेखि खाद्य संस्थानमा कार्यरत हुनुहुन्थ्यो। जागिरे जीवनसँगै साहित्य सिर्जनामा समेत अब्बल देखिनुभएका उपाध्यायले 2067 सालमा खाद्य संस्थानको जागिरी अवधिलाई पूर्ण विराम लगाउनुभयो। त्यसपछि साहित्यलाई नै निरन्तरता दिनको लागि थप 4वटा कृतिको तयारी पूरा गरिसक्नु भएको छ।
आफूलाई समष्टिगत रूपमा हेर्दाखेरि साहित्यकारहरूको दाँजोमा अरू साथीभाइहरू कताको कता पुगिसके। मैले यतातिर घर व्यवहार पनि चलाउनु पर्ने, यतातिर आफ्नो नोकरी पनि खानुपर्ने, अनि यतातिर केटाकेटीहरूलाई पनि पठन पाठनको लागि गर्नुपर्ने र अनि यो चाहिँ हाम्रो किताबहरूको विषयमा पनि सोच्नुपर्ने भएको हुनाले त्यस विषयमा मैले चाहिँ अलिकति प्रकाशित गर्न नसकेर अनि म पछाडि परेको हुँ।
आफ्नो साहित्यको यात्रा नमिठो भएको अनुभव उहाँको छ, तर पनि पाठकको स्नेहले गर्दा आफू यसैमा आनन्द लिने गरेको भनाई उहाँको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनाको संक्रमण फैलिन नदिन सुदूरपश्चिमसँग जोडिएका सिमानाका बन्द गर्न सुझाव। नेपाल भारत बस सेवा सञ्चालनमा समेत रोक लगाउन आग्रह। पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि सरकारलाई दबाब दिन देश विदेशबाट सहयोग। SR6सँगै संयुक्त लगानीको प्रस्ताव पनि अलपत्र। कोरोना भाइरसको सन्तास कायमै रहे पनि सुदूरपश्चिममा सतर्कता अपनाउन कन्जुसाई, बजारमा मास्क समेत नपाउँदा जोखिम बढेको गुनासो। र कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा कृषि उपज बिक्री तथा संकलन केन्द्र सञ्चालन। डडेलधुरा र बझाङ जिल्लामा औद्योगिक सर्वेक्षण जारी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
चैनार पढाइ अर्घ सिखाइ कक्षा 1, 2, 3 क लर्का पर्कन।
आप सुनि कक्षक उरो लेहाई पढाइक बारेमा पढाइक गुरुबाबा से कैगिल बातचित।
पढुये ह सिखैना जुक्ति।
राम राम, मै रेणु चौधरी। प्रारम्भिक कक्षा पढाइ सखैना बातचितम हमार समलगुवा होइलकमा अपनह स्वागत बा। यी कार्यक्रम कक्षा 1, 2, 3 क लर्का पर्कहनक पढाइ ओ सिखाइ ह लिरोसी बनाइक लाग पढुयक ओरसे पढुयक लाग बना गैलक हो। लर्का पर्कहनक पढाइ सिप विकासक लाग बोलिक बारेमा कनकनार हुइना, लिखल अक्षरका ख्याल करना, एकटार पढ सेक्ना, बहुत शब्द बेल्स सेक्ना, बुझ सेक्ना ओ लिख सेक्ना चाच नै होक नै होइत। प्रारम्भिक कक्षा से पढुया।